सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको 7 वर्ष भयो, तर विभिन्न माग राखी विद्यालय बन्द गर्ने क्रम भने रोकिएको छैन। राजनीतिक दल र संगठनले विद्यालयलाई लाखौं रुपियाँ चन्दा असुलीको थलो समेत बनाइरहेका छन्।
नेत्र विक्रम चन्द नेतृत्वको माओवादीको आह्वानमा आइतबार काठमाडौं उपत्यकाका अधिकांश शिक्षण संस्था बन्द गरे, जसका कारण पढ्न पाउने नैसर्गिक अधिकारबाट विद्यार्थी वञ्चित भए।
कलेज आइयो, कोही पनि छैन साथीहरू, यसो हेर्दा कलेज बन्द रहेछ, फेरि फर्किनु पर्यो घरसम्म, त्यही समस्या हो। पढ्न पाइँदैन उनीहरूको क्लास, उहाँहरूको क्लास एटेन्ड गर्न पाइँदैन। यो हप्ता एउटा अब प्र्याक्टिकलहरू छ भने प्र्याक्टिकलहरू छुट्छ।
उपत्यका बन्द भनिए पनि असर खास गरी निजी शिक्षण संस्थामा पर्यो। यातायात, बजार, उद्योग, कल कारखाना, जनजीवन सामान्य हुँदा निजी शिक्षण संस्थाले भने जोखिम लिन नसक्ने भन्दै बन्दको बाटो रोजे। एकातिर विप्लव माओवादीको चन्दा आतंक र अर्कातिर सुरक्षाको ग्यारेन्टी नहुँदा बाध्य भएर पठन पाठन बन्द गरेको सञ्चालकहरूको भनाइ छ।
चन्दा आतङ्क एउटा ठुलो आतङ्कको रूपमा विद्यालयहरू ग्रसित छन्। एउटा अर्को बहानामा विद्यालयहरू बन्द हुन्छन् र त्यसमा चाहिँ धम्कीहरू आउँछन्, चन्दाकै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब उपत्यका बन्द हुँदाखेरि पसलदेखि लिएर अरू सबै अफिसदेखि अरू कार्यालय सबै खुल्ने, विद्यालय मात्रै प्रभावित हुने, योभन्दा दुर्भाग्य के हुन सक्छ?
बन्दका कारण काठमाडौं उपत्यकाका 1500 शैक्षिक संस्थाका 5 लाख विद्यार्थी प्रभावित भएका छन्। शिक्षण संस्थालाई शान्ति क्षेत्र र विद्यार्थी बोक्ने बसलाई एम्बुलेन्स सरहको मान्यता दिए पनि सरकारले ढुक्क हुने वातावरण तयार गर्न सकेको छैन।
शान्ति क्षेत्र भन्दाखेरि सबै पार्टीहरू आएर स्वीकार गर्नुहुन्छ, तर यस्तो बन्द हडताल सबैभन्दा बढ्ता प्रभावित कहाँ हुन्छ नि, यही स्कुल बालबच्चा पढ्ने क्षेत्रमा गरिन्छ। भनेपछि यो देशमा सरकार छ कि छैन, सरकार भएको अनुभूति हामीले पाएका छैनौँ। हाम्रा बालबच्चाहरू उसले पढ्नुपर्ने करिकुलममा पढ्नुपर्ने समयमा अवधिमा सिद्धाउनु पर्ने पढाइ पढ्न पाइराखेका छैनन्।
बालबालिका भविष्यका कर्णधार हुन्। उनीहरूलाई कुनै पनि बहानामा विद्यालय गएर पढ्न पाउने अधिकारबाट वञ्चित गरिनु हुँदैन। आफ्नो निहित स्वार्थ पूरा गर्ने नाममा कुनै पनि दल वा सङ्गठनले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने क्रम सदाका लागि अन्त्य गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ।